नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म प्रमिला राउत। हामी यस कार्यक्रममा हरेक बिहान फरक क्षेत्रका व्यक्तित्वहरूसँग फरक फरक विषयमा आधारित रहेर कुराकानी गर्छौँ, साथै उहाँहरूको जीवन भोगाई र अनुभवका बारेमा पनि कुराकानी गर्छौँ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ गायक, सङ्गीतकार, लेखक, साथै अभिनय पनि गर्नुहुन्छ, त्यसकारण उहाँलाई कलाकार पनि भनौँ। हामीसँग हुनुहुन्छ डिआर सुजन। हामी उहाँसँग आजको कार्यक्रममा कुराकानी गर्छौँ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार। हस्, thank you हजुर।
बसौँ न, आरामै हुनुहुन्छ?
ठिक छ हजुर। हजुरलाई?
मेरो पनि ठिक छ। दिनहरू कसरी बित्दैछ, केमा व्यस्त हुनुहुन्छ अहिले?
मेरो यही क्षेत्रै हो।
चिया लिनुहुन्छ है? चिया खाँदै कुराकानी गर्छौँ।
हुन्छ हुन्छ, स्योर।
केमा व्यस्त हुनुहुन्छ अहिले?
म चाहिँ यही गीत लेखन, गीत सङ्गीतमै छु होइन, योभन्दा अर्को पेसा छैन, अब यसैमै व्यस्त छु हजुर।
हजुर, हो हजुर। चिनी लिनुहुन्छ है?
चिनी थोरै हजुर।
अब तिज पनि लागिरहेछ, यहाँ गायक, सङ्गीतकार, कलाकार त्यही क्षेत्रको हुनुहुन्छ होइन? तिजले चाहिँ कतिको छोएको छ अहिले?
साङ्गीतिक बजारमा त तिजको एकदमै माहौल व्यापक चलिरहेको छ होइन।
हो हो हो
त्यो अन्तर्गत मैले पनि एउटा सिर्जना पस्केको छु बजारमा, यस्तै नै छ
हो। यहाँलाई मैले गायक, सङ्गीतकार, लेखक, कलाकार सबैभन्दा चिनाएँ, यहाँ त्यो हुनुहुन्छ पनि होइन?
हजुर।
यो सबै क्षेत्रमा काम गर्न, सबै क्षेत्रमा दक्ष हुन चाहिँ कसरी सम्भव रहेछ?
यस्तो खासमा अब लगाव नै हो सबैभन्दा ठुलो कुरा चाहिँ। म योभन्दा पहिला अरू कुनै पेसामा हुँदा पनि मैले आफूले त्यसलाई फोकस गर्थेँ भने अहिले मेरो मेन पेसा नै यो हुँदाखेरि चाहिँ नेपालको गीत सङ्गीत अथवा यो क्षेत्रमा चाहिँ अलिक सर्भाइभ हुनलाई आफू बढी मेहनती र अनि वान म्यान आर्मी जस्तो हुनुपर्ने रहेछ क्या। सबै चिज आफूले चाहिँ नलेज चाहिँ राख्नुपर्ने। गर्दा गर्दै मैले आफूले काम गरिरहेका विभिन्न विधाहरूमा सबैले दर्शक श्रोताले मन पराइदिनु भयो, उहाँहरूको माया पाएँ, बिस्तारै गरिरहेको छु।
चिया लिउन चिया
हस्, thank you हजुर।
एउटा क्षेत्रमा मात्रै जस्तो गायक मात्र भएर चाहिँ अलिक सर्भाइभ गर्न गाह्रो हुँदो रहेछ।
होइन, गायक मात्रै भएर चाहिँ स्टेज प्रोग्राम पाउने अथवा आफूले अब एकदम हाइट लिन सक्यो भने त सर्भाइभ नहुने कुरै भएन। कति धेरैजना सर्भाइभ हुनुभएको छ। तर कस्तो भने मैले त्यो त्यतातिर भन्दा पनि आफूमा चाहिँ क्रिएटिभिटी पनि हुनु पर्यो, अनि आफूमा कला भयो भने चाहिँ सदाबहार बन्न सकिन्छ नि त। जस्तै यो क्षेत्रबाट गायक मात्रै बन्यो भने चाहिँ कसैले सङ्गीतकारहरूले नपताउने दिनमा फेरि होइन भोलि आफू साइड लाग्नु पर्ला। अनि अरू कुनै विधा एउटा मोडल मात्रै बन्दा पनि फेरि भोलि निर्देशकले नपताउने दिन साइड लाग्नु पर्ला। तर आफूसँग सबै चिजको खुबी भयो भने, सबै चिजमा आफूले नलेज राख्यो भने चाहिँ सदाबहार बन्न सकिन्छ भन्ने कुरा मात्रै हो।
जस्तो के सोध्न मन लाग्यो भने गायक त आफ्नो एउटा स्वरमा दिइन्छ होइन, स्वर हुन्छ गीतहरूमा, सङ्गीत हुन्छ नि, यो सङ्गीत दिने कुरा हुन्छ नि, फरक फरक सङ्गीतमा आइरहनुपर्छ नि गीत त, एउटै सङ्गीतमा त्यो गीत त हुँदैन, फरक फरक त्यो सङ्गीत चाहिँ कसरी आउँछ त्यसको बारेमा थोरै भनिदिनुहोस् न।
हजुर हजुर, हो। यस्तो हुन्छ यो न हामीले सुरुवातमा त एकदमै गाह्रो कुरा हो यो होइन। जस्तै मलाई सानसानोमा लाग्थ्यो क्या, जेरी खाँदा भित्र चिनी कसरी पस्छ भने जस्तो होइन, तर नर्मल रहेछ नि त होइन जाँदाखेरि भने जस्तो।
हो हो हो
त्यसमा चाहिँ लगाव हुनु पर्यो मेन कुरा चाहिँ। म आफू सङ्गीतको विद्यार्थी पनि हो, मैले आरआर कलेजमा अहिले थर्ड इयर सङ्गीतमै गरिरहेको छु होइन।
हजुर।
त्योभन्दा पहिला पनि मैले सङ्गीत गरेँ। म आरआर कलेज नपढ्दै पनि मैले फुलिनाकैमा राजु परियार दाई र चाहिँ आयुष गौतम नानीको होइन, आयुष विशेष गरी आयुष गौतम नानीको पहिलो गीत थियो त्यो, मैले सङ्गीत तथा डिरेक्सन गरेको। त्यो करोड क्लबमा सबैजनाले माया गरिदिनु भयो होइन। अनि पहिला नै गर्थेँ, तर त्यो गर्नलाई चाहिँ कस्तो भने अब शब्दहरू खेलाउन अथवा त्यसलाई चाहिँ जस्तै भाव बुझ्न सक्नुपर्छ कि एउटा शब्दको चाहिँ भाव के छ भनेर बुझ्न सक्यो भने त्यही नै सङ्गीत हो नि होइन र। जस्तै एउटा चरा चाहिँ आफ्नै तालले बुवा आमालाई बोलाउने क्रममा अथवा गुँडमा एक्लै छ भने त्यो बचेरा चरा कसरी कराउँछ, चिरबिचिर गर्दा एउटा सङ्गीत जस्तो निक्लिन्छ। अथवा ऊ चाहिँ कसैसँग आएर कसैले एट्याक गर्यो भने अर्कोसँग उस आवाज निक्लिन्छ, अर्को भाव निक्लिन्छ भने जस्तो त्यो शब्दको पनि चित्कार अथवा त्यसको पनि एउटा भाव बुझ्न सक्यो भने चाहिँ सङ्गीत आफै उत्पन्न हुन्छ।
शब्दको भाव बुझ्नु पर्यो, गाह्रो चाहिँ छैन सङ्गीत दिनको लागि।
हजुर, छैन, त्यस्तो छैन, त्योमा लाग्नु पर्यो।
यहाँले उदाहरण पनि दिनुभयो, जेरीमा चिनी चाहिँ कसरी पस्छ भनेर सोचिन्थ्यो, त्यो सजिलो रहेछ भन्नुभयो, त्यस्तै सजिलो छ है।
हो हजुर।
तिज लाग्दैछ, तिज आउन लागिसकेको छ, नेपाली नारीहरूको हरितालिका तिज होइन। यसमा धेरै गीतहरू, नयाँ नयाँ गीतहरू पनि यहाँ लगायत यहाँ जस्तै अन्य व्यक्तित्वहरूबाट रिलिज भइरहेको छ। अहिले यहाँको तिज गीत चाहिँ बाउआमा सजाए एउटा त्यही तिज गीत बोलको गीत छ होइन, रिलिज भएको?
यति बेला चाहिँ बैस जवान उम्रो, अहिले चाहिँ बैस जवान उम्रो छ।
हजुर हजुर, हो।
त्यो बाबुआमा सजाय सिरिज चाहिँ मेरो 3 सिरिज हो। त्यो चाहिँ मैले योभन्दा अगाडि निकालेको थिएँ होइन, त्यो सबैजनाले मन पराइदिनु भएको थियो। हजुर
यो मैले हेरेको थिएँ त्यहाँ चाहिँ अब जस्तो बाबुआमाले छोराछोरीलाई सानोमा हुँदा गर्ने माया व्यवहार, पछि छोराछोरी ठुलो भएपछि चाहिँ बाबुआमालाई गर्ने व्यवहारहरूलाई देखाइएको छ त्यहाँ होइन।
हो।
यसको कन्सेप्ट चाहिँ यहाँलाई कसरी आयो त्यो गीतको?
यो चाहिँ खासमा स्टार्टिङमा कस्तो थियो भने यो गीतको सिरिज सुरु हुने बेलामा चाहिँ नेपालमा यति धेरै त्यो एउटा काण्डहरू आएको थियो कि बुवा आमालाई वृद्धाश्रम पठाउने, अनि एकचोटि बिचमा चाहिँ त्यो एकजना कसले त्यो अलि डक्टर साहब कि कसले चाहिँ नि बाबाआमालाई पिटेर जग्गाको लागि के गरेको भनेर म्याग्दीतिरको कता घटना पनि बाहिरिएका थिए होइन, त्यस्ता घटनाहरू थिए नि थुप्रै।
हो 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 हो।
त्यो बेलामा यो बुवा आमालाई, आफूलाई जन्म दिने बुवा आमालाई नै यस्तो गर्ने छोराहरू पनि हुन्छन् र भन्ने हुन्छ नि त होइन, त्यो त कल्पनाभन्दा बाहिरको कुरा हो नि त। अनि त्यो बेलामा चाहिँ कमसेकम आफ्नो घरको बुवा आमालाई माया गर्ने एउटा सन्देशमूलक गीत बनाउन त भन्ने हिसाबमा मैले त्यो गरेको थिएँ। स्टार्टिङमा चाहिँ बाबुआमा 1 चाहिँ बाबुआमा भन्दा त ठुलो होइन धनबाट सुरु गरेर अनि अहिले चाहिँ बाबुआमा 3 सजायसम्म योभन्दा अगाडि आएको छ। अब बाबुआमा 4 चाहिँ मैले त्यो सिरिज बनाएको छैन, अब आउला छिट्टै।
जस्तै बाबुआमालाई वृद्धाश्रममा लग्ने, अलि योभन्दा अगाडिको समयमा छोराछोरीले बाबुआमालाई गर्ने व्यवहार र अहिले गर्ने व्यवहारमा कतिको त्यो कस्तोवाला परिवर्तन यहाँले देखिरहनु भएको छ अहिले?
अहिले चाहिँ यस्तो छ, अहिले हुन त भित्रभित्रै रूपमा कति होला ती घटनाहरू हामीले थाहा पाइएको छैन, तर अहिले मिडियामा चाहिँ ती कुराहरू चाहिँ अहिले आएका छैनन् जस्तो लाग्छ।
जे होस् बाबुआमालाई वृद्ध आश्रम लग्ने क्रम झन् बढ्दै गइरहेको छ अहिले।
होइन, यस्तो छ, अब हामीले चाहिँ त्यो भित्री रूपमा धेरै युवाहरू परदेशिँदाखेरि आफूले त्यो टाइम दिन नपाउँदा ती विभिन्न परिस्थिति आयो होलान् होइन, तर पहिला जस्तो बाबाआमालाई चाहिँ नि छोराछोरीले कुटे, छोराछोरीले चाहिँ नि अंशबन्द उसको लागि यस्तो गरे भन्ने घटनाहरू चाहिँ अहिले चाहिँ सुन्न आएको छैन। यी सुन्न पनि नपरोस् यस्तो घटनाहरू।
हो, यही गीतलाई थोरै गुनगुनाइदिनुहुन्छ त?
हुन्छ, यो चाहिँ एउटा नाति नातिनाले चाहिँ आफ्नो बुवा आमालाई हजुरबा हजुरआमालाई हेला नगर्नुहोस् भनेर सम्झाएको कुरा थियो होइन। किन मम्मी हजुरबालाई जहिले पनि डाक्ने, हजुरबासँग बसेको देख्नै नसक्ने, मम्मी नगर्नुहोस् घात, हजुरबाबा रोएको देखि देखि मम्मी खान्न मैले भात, हजुरबाबा रोएको देखि देखि मम्मी खान्न मैले भात। हजुर
जस्तो छोरा बुहारीले बुवा आमालाई अलिकति हेलाको दृष्टिले हेरे पनि, हेलाको दृष्टिले पनि हेरिन्छ अथवा व्यवहारमा त्यो देखिन्छ पनि होइन। त्यो हुँदा हुँदै पनि नाति नातिनीहरूले चाहिँ माया गरेको हुन्छ नि त, यो कुरा पनि यहाँले देखाउनु भएको छ है।
हजुर, खास विशेष गरी कस्तो छ भने हाम्रो नेपाली परिवेश चाहिँ यसरी यो फराकिलो बनेको धेरै भएको छैन नि त। अनि गाउँको परिवेशबाट बजार झरे धेरै युवा युवतीहरू, अनि त्यसपछि छोराले बिहे गर्यो अथवा छोरा बुहारी भए, अब गाउँमा आफ्नो राज गरिरहेका ती बाबुआमाहरू बजारमा आउन विवश हुन्छन् अथवा बजारको परिवेशलाई बुझ्न बाध्य बनाइन्छ। अनि त्यसपछि ती बुवा आमालाई त्यो सबै कुरा मन पर्दैन, किनभने आफ्नो जीवनकाल त्यहीँ गाउँमा त्यही परिवेशमा होइन गुज्रेको हुन्छ, ऐँचो पैँचो ती पहिलाका त कति रमाइला दिनहरू छ नि त, खेतीपाती गऱ्यो, बिहान बेलुका खाना जुटाए पुग्थ्यो, अरू खुसी त्यहीँ थियो होइन। ती चिजहरूमा रमाइरहेका बुवा आमालाई अनि आजभोलि पेसागत रूपमा इन्कम गर्ने छोरा बुहारीहरूले चाहिँ गर्ने व्यवहारमा अलिकति फरक आएपछि अब नाति नातिना र हजुरबुवा हजुरआमाको चाहिँ माया कस्तो हुन्छ अरे भने छोराछोरी हुर्काउँदाखेरि बुवा आमालाई आफूले यति धेरै सङ्घर्ष गर्नुपर्छ, त्यो बच्चा बच्ची हुर्काएको त्यो अनुभव लिनै पाउँदैनन् रे क्या बुढाबुढीले चाहिँ होइन, बुवा आमाले चाहिँ। अनि त्यो नाति नातिनालाई त्यो अनुभव लिइरहेको हुन्छन् रे क्या नाति नातिनाबाट, किनभने त्यो बुढेसकालमा त बच्चा बच्ची हुर्काएर मजाले बस्न पाइयो नि त, बच्चा बच्ची उता जा भने यता आइया भने खेल्न पाइयो, त्यो चिजहरू अनुभव लिन पाइयो, त्यसरी माया पनि बढ्ने भयो।
हो।
अनि त्यो बिचमा चाहिँ बुवा आमाले गरेको त्यो व्यवहार अथवा कस्तो हुन्छ भने गाउँमा एउटा बुवाले हेर बाबु भनेर हामीलाई पनि सम्झाउनुहुन्छ जाँदा हामी चाहिँ सम्झिन खोज्दैनौँ कि हजुरलाई के थाहा छ र बुवा, हामीलाई पो थाहा छ भन्ने खालको छ नि त अहिलेको कन्सेप्ट हो।
हो।
त्यो कुरालाई चाहिँ बच्चा बच्चीले चाहिँ होइन बुवा आमाले भनेको सही हो नि त, हजुर किन यस्तो गर्नुहुन्छ भनेर बुवा आमालाई सम्झाएको कन्सेप्ट हो यो चाहिँ होइन।
एकदमै राम्रो छ।
हजुर
जे समय सामयिक अथवा समाजमा चलिरहेको कुराहरूलाई यहाँको प्राय गीतहरू नै सामाजिक समस्यासँग सामाजिक विषयमा आधारित गीतहरू नै छ।
हो, हजुर
अहिले तिजको गीत एउटा बैस जोवन पनि रिलिज भएको छ भर्खर, यसको बारेमा पनि थोरै भनिदिनुहोस् न।
हजुर। यो चाहिँ एउटा सिङ्गारिक सिर्जना हो होइन। सिर्जनाहरू विभिन्न किसिमका हुन्छन्, जस्तै अघि भने जस्तै समाज बोल्ने सिर्जना हुन्छन्। अनि म चाहिँ यो सिङ्गारिक सिर्जना चाहिँ मैले पहिलोपटक, म योभन्दा पहिला चाहिँ धेरै समाज बोल्ने सिर्जनाहरू गरेँ। उडेको चरी, परदेशी काइँलो होइन, जोडी मरेको, नेपाली हाम्रो जात, जुन चाहिँ अहिले वर्तमान समस्या पनि हो, यो चाहिँ जातीय हिसाबमा धेरै कुराहरू भइरहन्छन् होइन, बहसहरू भइरहन्छन्। सो यो बैंसो जवान उम्रो चाहिँ एउटा सिङ्गारिक सिर्जना तिजमा चाहिँ हाम्रो नेपाली दिदीबहिनीहरू, आमाहरू एउटा विरह पोखेर तिजमा मनाउने चलन प्रचलन थियो भने यसमा चाहिँ थोरै सिङ्गारिक पनि बनाऊ, सङ्गीतलाई थोरै व्यावसायिक पनि बनाऊ, किनभने आजको आवश्यकता, आजको नारीहरू चाहिँ हिजो जस्तै रुँदै रुँदै माइत जाने, घाँस दाउरा गर्ने, गोबर फाल्ने होइन, त्यो खेतीपाती गर्ने सबैजना हुनुहुन्न नि त। अब उहाँहरूलाई पनि त चाहियो नि होइन, एउटा सिङ्गारिक सिर्जना भनेर यो गरेको। यो चाहिँ एउटा अनम्यारिड केटी मान्छेको लागि बनाएको सिर्जना, विशेष गरी थिम चाहिँ त्यो छ। तर धेरै उत्ताउलो बन्नुहुन्न, समाजमा धेरै उत्ताउलो भन्दा, धेरै सानो कुरामा हामीलाई सफलता मिल्नुभन्दा पहिले हामी खुसी भयौँ भने त्यो निराशापन हुँदाखेरि त्यसलाई चाहिँ सहन गाह्रो हुन्छ भन्ने कुरा पनि सन्देश दिएको छ।
यही उत्ताउलोपनको कुरा गर्दै गर्दा अहिले तिज गीत नै पनि अन्य गीत पनि छँदैछ, तिज गीत नै पनि धेरै विकृतिहरू अलिक बढी उच्छृङ्खल उत्ताउलोपनहरू छ, यसबारेमा चाहिँ के भन्नुहुन्छ यहाँले?
हजुर होइन, यस्तो छ, अब प्रायः ती सबै सिर्जनाहरू चाहिँ सिङ्गारिक सिर्जना हुन् होइन। त्यो तीमा चाहिँ अब भिडियो मेकिङ अथवा त्यो नियत नै कस्तो तरिकाले गरिएको छ भन्ने कुरामा भर पर्छ। जस्तै म एज अ एउटा लेखकदेखि डिरेक्टरसम्म काम गरेको अनुभवको कुरा गर्दाखेरि मेरो विचार, व्यक्तिगत विचारमा चाहिँ जस्तै यहाँ चाहिँ मेरै आफ्नै गीतमा पनि बैंसो जुबान उम्रो भनेको चाहिँ गाउँमा मैले भिडियोमा कसरी देखाएको छु भने ठेकीमा मै छैन रित्तै छ ढुम्रो, बैंसो जुबान उम्रो मेरो बैंसो जुबान उम्रो भनेको छ होइन। त्यसमा चाहिँ गाउँमा हामी मै माग्न जाने चलन हुन्थ्यो पहिला होइन, मै खाँदा खाँदै मै सकियो, मै माग्न आयो, छैन रित्तो छ ढुम्रो होइन। त्यो टाइपले एउटा गाउँको त्यो एउटा हाम्रो परिवेशलाई रोमान्टिक शैलीमा उतारेको छु। त्यसरी एउटा भिडियोमा मैले यो चिजलाई फेरि अर्कै तरिकाले देखाउन पनि सक्थेँ होइन। त्यो चिजमा चाहिँ क्रिएटरको हातमा नै भर पर्छ। अब ती विकृतिहरू कसैले चाहिँ नि ल्याउने मनसायले पनि काम गर्नुभएको हुनसक्छ, त्यस्तो चाहिँ गलत हो।
हो हो।
तर काम गर्दै जाँदा सिङ्गारिक सिर्जनालाई थोरै सिङ्गार चाहिँ गर्नै पर्छ होइन, त्यो रुचाउनु पनि हुन्छ, नत्र किन यति धेरै चर्चा हुन्थ्यो र होइन।
जस्तो धेरैले एकदम राम्रो गीत पनि ल्याउनु भएको छ भने धेरै केही गीतहरू विकृतिपूर्ण पनि हुन्छ होइन? त्यो विकृतिपूर्ण अथवा अलिकति उत्ताउलोपन ल्याउनुको कारण चाहिँ के होला? त्यो अलिकति दर्शकको माया धेरै पाउन थाले हो कि त्यस्तो गीतहरूले, के हो खासमा?
होइन, यस्तो हुन्छ खासमा चाहिँ एउटा सङ्गीत कर्मीले आफ्नो सङ्गीत बजारमा बिकोस् भनेरै, सबैले मन पराओस् भनेरै गर्ने हो।
हो हो।
आजभोलि दर्शक श्रोताहरू पनि त्यस्तै हुनुभएको हो कि भन्ने लाग्छ क्या कता कता चाहिँ होइन। किनभने पहिले जस्तै मैले अघि पनि जोडिसकेँ हजुरलाई, पहिले जस्तै दुःख गर्ने, त्यो दुःखको पीडा त्यो परिवेशबाट आउनुभएको हुनुहुन्छ भने चाहिँ टिपिकल सिर्जनाहरू पहिला जस्तै रुने मजाले सिर्जना गर्ने त्यस्तो हुन्थ्यो होइन। नत्र मैले आफैले पनि योपालि बाबामा सिरिज फाल्न अलिकति यो समय ठिक होइन कि भन्ने लाग्यो कि कता कता होइन। किनभने सबै त्यो बजारै त्यस्तै छ, त्यो भएर मैले अर्को एउटा सिङ्गारिक सिर्जना फालेँ भने जस्तो दर्शक श्रोताले पनि त्यतातिर बढी चासो दिनुभएको भएर सङ्गीतकर्मी पनि बढी उत्साहित हुनुभएको हो कि त्यस्ता सिर्जना निकाल्नलाई भन्ने लाग्छ।
यहाँले एउटा वैदेशिक रोजगारी सम्बन्धी पनि यहाँको गीत थियो होइन, त्यसमा चाहिँ नेपाल बस्न दिएन यस्तै केही थियो होइन?
हजुर हो, सेतो रौँ भन्ने यो चाहिँ विगतमा हाम्रो टिका पुन दिदी र मैले गाएका थियौँ होइन। यो गीत चाहिँ एउटा कस्तो थियो भने नेपालमा बस्नै दिएनन् नेपालमा, सेतो रौँ देखिन थाल्यो कपालमा, बस्नै दिएनन् नेपालमा, बस्नै दिएनन् नेपालमा, केही हुँदैन नेपालमा भन्ने थियो। त्यो चाहिँ एउटा पीडादायक एउटा हाम्रो गत मक्सिरमा चाहिँ झन्डै लाखौँ युवाहरू परदेशिनु भएको थियो यही विगतको होइन 80 सालको मक्सिर र पुसको अन्तरालमा धेरै युवाहरू परदेशिनु भएको थियो। त्यो टाइममा चाहिँ एकदम निराश भएरै यो सिर्जना आएको थियो, किनभने युवाहरूले देश छोडेपछि, काम गर्ने शक्तिहरूले देश छोडेपछि घर कसरी बन्छ त होइन। आज हामीले एउटा तपाईँ हामी बजारिँदाखेरि, तपाईँ हामी सहरमा बस्दाखेरि गाउँको एउटा घर कस्तो अवस्थामा छ, ती बुढा बाआमालाई कस्तो अवस्था छ भने एउटा देशका सबै युवाहरू परदेशी देशको हालत कस्तो हुन्छ त होइन। त्यो हिसाब
यहाँको आफ्नै विचारमा अहिले वैदेशिक रोजगारी एकदम बढी नै रहेको छ होइन, सबैलाई थाहा छँदै नै छ।
हजुर।
बढिरहेको चाहिँ खास किन नेपालमा बस्ने त्यो वातावरण नै नभएको हो या के होला, यहाँकै विचारमा भनिदिनुहोस् त।
होइन, यस्तो छ, जस्तै हिजो मात्रै एउटा मैले इन्टरभ्यू पनि हेरेको थिएँ कि जस्तै म यस्तो यस्तो कुराहरूलाई चाहिँ अलिकति समाजलाई निहाल्न मन पनि लाग्छ होइन। जस्तै हिजो त्यो इन्टरभ्यूमा मैले ठ्याक्कै मान्छे त को बोल्नु भएको थियो थाहा थिएन, तर मलाई त्यो एउटा थिम चाहिँ याद भयो। हिजोका दिनमा चाहिँ गाउँमै खेती पाती गरेर पुग्थ्यो, खान पुग्थ्यो। हिजो ऐँचो पैँचो गरेर नि त्यो जीविका कति राम्रो भएको थियो नि त। आज कस्तो बनाइयो भने हामीलाई अलिकति आधुनिकतामा ल्याइयो, आउनु पनि पर्छ, हामी नआएर त हुँदै भएन। तर त्यो गाउँमा खेतीपाती गर्ने जमिनमा हिजो त्यहाँको उत्पादित मलहरू राखिन्थ्यो, अर्ग्यानिक मलहरू राखिन्थ्यो भने युरिया मल पठाइयो, अनि विकासे मल भन्यो, विकासे चाहिँ नि खेती त्यो बिउ बिजनहरू भन्यो, गर्दा गर्दै खेती नै हुन छोड्यो। अनि खेतीपाती नभएपछि मान्छे सहरिन थाल्यो। सहरमा सबैलाई रोजगार हुँदैन, रोजगार नभएपछि मान्छे अब एकजनाले कमाएर नेपालमा परिवारलाई सबैलाई धान्नुपर्ने परिवेश छ। अनि त्यो परिवेशमा चाहिँ त सर्भाइभ हुन एकदमै गाह्रो हुन्छ। त्यसपछि के गर्ने भन्दा विकल्पमा विदेशिने। अनि विदेशिँदाखेरि फेरि सरकारले के गरिदिएको छ, विभिन्न ठाउँमा खुल्ला गरिदिएको छ, सम्झौता गरिदिएको छ। नेपालमा उद्योग धन्दा खोलिँदैन, बरु बाहिर जानलाई चाहिँ नि सम्झौता गरिदिन्छ। त्यो गर्दाखेरि चाहिँ धेरै परदेशी हुन्छ। मेन कारण चाहिँ यही हो जस्तो लाग्छ।
यहाँलाई यहाँ पनि आफू युवा हुनुहुन्छ होइन, यहाँलाई पनि कहिलेकाहीँ होइन भएन नेपालमा भएन जाम जस्तो त्यस्तो भएको छ यहाँलाई?
हजुर, किन नआउनु, धेरै पटक हुन्छ नि यो त। एकदमै अब आफ्नो आफ्नो पेसालाई सकेसम्म चाहिँ म यहाँ अडिक हुन्छु है भनेर गरिरहेको मात्रै हो सङ्घर्ष होइन। अब यहाँ गर्दा गर्दै भएन भने के थाहा भोलि त्यस्तो दिन नआउला भन्न सकिन्न।
यही गीत सङ्गीत क्षेत्रबाट चाहिँ विदेश जानुपर्छ भन्ने अवस्था हुन्छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
होइन, यही माहौल रहिरह्यो भने चाहिँ गीत सङ्गीतको अलिकति धेरै गीत सङ्गीत निक्लिन थाल्यो कि पहिलाभन्दा। जस्तै पहिला चाहिँ के हुन्थ्यो, वर्षमा 4-5वटा गीत निक्लिन्थ्यो होला, अथवा 20वटासम्म गीत निक्लिन्थ्यो होला, 50वटासम्म निक्लिन्थ्यो होला। नेपाली दर्शक श्रोतालाई सबैलाई हाई हाई थियो, टेलिभिजन रेडियोहरूमा मजाले चाहिँ नि ती गुन्जिन्थे। आजभोलि को गायक हो, को सङ्गीतकार हो, को कलाकार हो, को के हो थाहै हुँदैन। हजारौँ काम गरेको हुन्छ, कसैले कसैलाई चिन्दैन होइन। त्यो माहौल चाहिँ के नै भयो त भन्दाखेरि सबैजना कलाकारितामा आउने, अनि त्यो कलाकारिताको माध्यमलाई बनाएर अब मान्छेले अरू विभिन्न फाइदाहरू लिने हिसाबले पनि यो कलाकारितामा धेरै सिर्जनाहरू आउन थाल्यो। त्यो चिजले चाहिँ क्वालिटी मेन्टेन भएन। क्वालिटी मेन्टेन नभएपछि के हुन्छ त, अब त्यो धराशायमा जान सक्छ। अब त्यो कारणले गर्दा यो अलि फिल्टर भएन, अलि राम्रो भएन भने त भोलि आफै पनि यहाँबाट निस्किन पर्ने सक्छ।
अहिलेसम्म चाहिँ ठिकै छ गीत सङ्गीत क्षेत्रमा।
अहिलेसम्म चाहिँ ठिकै छ, गीत सङ्गीतबाट गरिरहेको छु। हजुर,
यहाँको अर्को गीत थियो एउटा घरेलु हिंसासँग सम्बन्धित उडेको चरी भन्ने गीत होइन?
हो, यो चाहिँ एउटा वादी समुदायको कथा।
हो हजुर। यो कन्सेप्ट चाहिँ, यो कन्सेप्ट भनौँ या यहाँको प्राय गीतहरू यस्तै घरेलु हिंसा अथवा युवाको समस्या, यस्तै यस्तै समस्या, पारिवारिक समस्याहरूको नै बढी छ होइन? यो सबै यस्तै विषयसँग सम्बन्धित गीतहरू हुनुको कारण चाहिँ खास के होला?
म पनि त एउटा नेपाली समाजको एउटा गाउँमा हुर्केको केटा नै हो होइन।
हो।
मैले आफूले त्यो समाजमा मलाई गरिएका व्यवहार अथवा अरूले अरूलाई गरिएका व्यवहार पनि देखेको छु। अनि नेपाली समाजमा साँच्चीकै एक छाक खाना नपुग्नेहरू पनि कति धेरै हुनुहुन्छ होइन। अझ विशेष गरी मैले दुखी बाहुन भन्ने एउटा गीत गरेको थिएँ योभन्दा पहिला। बाहुन पनि दुखी हुन्छ र होइन, हुन्छ नि त मान्छेलाई होइन। त्यो दुखी बाहुन भनेको साँच्चीकै एउटा गरिब परिवारले, त्यो गरिब परिवारको बच्चाले राहत नपाउँदाखेरिका के कुराहरू, जस्तै कोरोनाको टाइममा त्यो बेलामा कन्सेप्ट आएको थियो कि मलाई होइन। जस्तै राहतको सिस्टम छ, आज राहतको सिस्टमले गर्दाखेरि बङ्गलादेशमा के घटना भयो होइन।
हो।
त्यही राहत जस्तै एउटा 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 सर्टेन समुदायलाई तोकेर मात्रै बनाउनु ठिक होइन, गरिबलाई बनाउन, गरिबलाई उकास, जातीय हिसाबमा यी जातीय कुरै नगर, मलाई जातीय कुरा गर्नै मन नलागेर थरै मैले नलेखिकन म डिआर सुजन लेखेर हिँड्छु होइन।
ए हजुर।
मलाई यो जातीय सम्बन्धी कुनै पनि विचारहरू मन पर्दैन, जातको यो सिस्टमै मन पर्दैन, जातभन्दा माथि उठ्नु पर्यो, यो सोचभन्दा माथि उठ्नु पर्यो भन्ने हिसाबले मैले यिनै सिर्जनाहरू काम गरिरहेको हुन्छु।
अलिकति यो क्षेत्रमा आउनुमा आफ्नो भोगाइहरू, समाजमा देखिएका समस्याहरूले नै प्रभाव पारेको यहाँलाई?
होइन, सुरुवातमा त म चाहिँ 2-2.5 वर्षको समयमा मैले बुवा गुमाएँ होइन। मैले बुवाको काख कस्तो हुन्छ मैले पाइनँ। सानोदेखि त्योभन्दा ठुलो सेन्टिमेन्ट चाहिँ एउटा बच्चाको माइन्डमा केही पनि हुँदैन नि त होइन। मैले बुवाको माया सबैले बाबा भन्दा पनि रिस उठ्थ्यो, कसैले कसैलाई बाबा भनेर बोलाउँदा पनि रिस हुन्थ्यो, कोही मान्छेले बच्चा बच्ची च्यापेको देख्दा नि मलाई च्याप्यो हुन्थ्यो नि, अथवा मेरो बाबा भएको भए त मलाई च्याप्नुहुन्थ्यो नि भन्ने लाग्थ्यो होइन। त्यो परिवेशबाट एउटा सेन्टिमेन्ट मनमा घुसिरह्यो। अनि मेरो मम्मीले गरेको सङ्घर्ष, मेरो मम्मी जम्मा 35 वर्षको उमेरमा विधवा हुनुभएको मेरो मम्मीले मलाई चाहिँ, म लगायत मेरो दुईजना दाईहरू हुनुहुन्छ, हामी तिनजना बच्चाहरूको मुख हेरेर उहाँले चाहिँ जुन एउटा कदम चाल्नुभयो, हामीलाई हुर्काउँछु, उनीहरूसँगै एउटा सेटल हुन्छु। आजभोलि मान्छेहरू दोस्रो विवाह गर्छन् होइन, विभिन्न तरिकाले हिँडिरहेका हुन्छन्। मेरो मम्मीले चाहिँ हामीलाई हुर्काई बढाइ गरेर गरेको त्यो सेन्टिमेन्ट फेरि त्यहाँ पनि एउटा घुस्यो। अनि त्यो समाज, त्यति बेलाको समाज, त्यो बेलामा चाहिँ जस्तै यी रेडियो फोनहरू, रेडियो हुन्थ्यो, फोनहरू हुन्थेन, रेडियोमा जे उयो बक्सियोस् भन्ने खबरहरू आउँथ्यो होइन, अरू केही हुन्थेन, गरिबको पीडा बोल्ने केही थिएन। गाउँको त्यो सङ्घर्षमा चाहिँ हुर्किँदै गर्दा, मेलापात गर्दा अनि मेरो मम्मीले गीत गुनगुनाउनुहुन्थ्यो क्या होइन, विरहका गीतहरू गुनगुनाउनुहुन्थ्यो। उहाँका जिन्दगीमा नि कति भोगाइहरू छन् होला, कति कुराहरू बाहिर निकाल्न पाउनु भएन होला। आज हामीले त गीत मार्फत यसरी अन्तर्वार्ता मार्फत हामीले कुराकानी गर्न पाउँछौँ। अनि ती विरहका चिजहरू पनि फेरि घुस्दै जाँदाखेरि म चाहिँ एउटा साँच्चीकै गाउँमै एउटा कलाकार बनेछु। अनि त्यो चिज मैले देखाएको मात्रै त हो नि। हजुर,
गाउँमै कलाकार बनेछु भन्नको मतलब यहाँले गाउँमै गीतहरू गाउन थाल्नुभयो या कसरी सुरुवात गर्नुभयो?
हो, गाउँमा नै मैले गीतहरू गाउने त्यो गर्थेँ। अनि त्यसपछि म सेभ the children in नेपालको एउटा कार्यक्रममा चाहिँ नि म सामेल भएको थिएँ। मैले लगभग 6-7 वर्षको टाइम चाहिँ महिला तथा बालबालिकाको क्षेत्रमा काम गर्ने मौका पाएँ। ती कार्यक्रमहरूमा बोल्दै गर्दाखेरि अलिअलि बोल्न जानियो, गाउँको त्यो कुटो कोदालो गर्ने एउटा केटो आएर होइन बोल्न सिक्नु पर्यो, धेरै कुरा छ नि त, कोसँग कसरी बोल्ने थाहा हुन्थेन। अनि त्यहाँ बोल्न सिकियो, बोल्दै जाँदाखेरि आफूले जानेको त्यो आफूलाई गाउन मन लागेको गीतहरू गाउन थालियो, सबैले वाह भन्न थाल्नुभयो। गर्दा गर्दै यही चिज त हो नि, एकजनालाई सुनायो, उहाँले राम्रो छ अगाडि बढ भन्यो, अर्काले सिकायो, अगाडि बढ्दा बढ्दै काठमाडौँसम्म बढ्यो, यहाँसम्म आयो, अब कहाँ पुगिन्छ थाहा छैन।
गाउँबाट काठमाडौँसम्म आउँदाको त्यो सुरुको दिनहरूलाई कसरी सम्झिन चाहनुहुन्छ? कतिको अप्ठ्यारो थियो हुन्छ नि, ठाउँ थाहा नहुने, मान्छेले नचिन्ने, अथवा अब आर्थिक रूपमा पनि अब कसरी सर्भाइभ गर्ने भन्ने हुन्छ नि त काठमाडौँ यहाँको ठाउँमा बाहिरबाट आएपछि, त्यो दिनहरूलाई चाहिँ कसरी सम्झिन चाहनुहुन्छ, कस्तो थियो?
त्यो चिजले त मलाई अझै पनि जिरिङ्ग गराउँछ। जस्तै म चाहिँ मेरो परिस्थितिको
हजुर हजुर।
कारणले होइन, मेरो आफ्नो चाहिँ एउटा घरको अवस्थाको कारणले मैले एसएलसी पास गरे पछाडि चाहिँ म त्यहाँबाट दिल्ली पुगेँ। मैले पढाइ छोडेर यहाँ आउँछु भन्ने, यो क्षेत्रमा आउँछु भन्ने मलाई त्यो शुभाशङ्कै थिएन। म दिल्ली पुगेँ। दिल्ली पुगेर 1 वर्ष 1.5 वर्ष जति, 1.5 वर्षको टाइम चाहिँ मैले त्यहाँ कतै काम गरेँ। काम गरेर त्यस पछाडि म काठमाडौँ आएँ। काठमाडौँ एउटा माध्यमद्वारा काठमाडौँ आएँ। अनि काठमाडौँ आए पछाडि चाहिँ बल्ल मैले पढाइ सुरु गरेँ, एउटा जागिर सुरु गरेँ। त्यसरी चाहिँ काम गर्दै जाँदाखेरि म टुरिज्म सेक्टरमा काम गर्दै अनि यो पेसालाई मैले साइड बाई साइड काम गरिरहेको थिएँ। पछि चाहिँ मैले यो पेसालाई नै मेन बनाएर अहिले अगाडि बढिरहेको छु। एकदमै काली लाग्दो कुरा हुन्छ नि त्यो बेलाको त, अब सङ्घर्ष अहिले थोरै समयमा व्याख्या गर्नै सकिँदैन।
त्यो समयमा यो क्षेत्रमा आउनलाई चाहिँ कसरी आउनुभयो? आफ्नो कोही आफन्तद्वारा आफ्नो मान्छे चाहिँदो रहेछ कि कतिको गाह्रो भयो यो क्षेत्रमा प्रवेश गर्नलाई, सुरुवात गर्नको लागि?
यस्तो कि चाहिँ सम्बन्ध कि पैसा, सम्बन्ध र पैसा दुईटा चिज भयो यो क्षेत्रमा आउन सकिन्छ। कि यो क्षेत्रको कोही मान्छेसँग हामी नजिक हुनु पर्यो होइन, अथवा आफन्ती हुनु पर्यो, कि चाहिँ पैसा लगानी गर्न सक्नु पर्यो। त्यही नै हो दुईटा कुरा। मैले चाहिँ कोही थिएन, मेरो आफ्नो कोही मान्छे थिएन। मैले दुःख गरेर मैले आफूले कमाएर अनि एउटा पहिलो एल्बममा आफैले लगानी गरेर निकालेर यो क्षेत्रमा आएको हो।
अब आउने यो क्षेत्रमा आउन चाहनुहुने युवाहरूलाई, भर्खर आउन चाहनुहुनेहरूलाई चाहिँ कस्तो सुझाव दिनुहुन्छ, सल्लाह दिनुहुन्छ? यो क्षेत्रमा टिक्नको लागि के चाहिन्छ भनेर भन्नुहुन्छ उहाँहरूलाई?
सबैभन्दा ठुलो कुरा चाहिँ मेहनत अनि लगाव। दुई दिनको लागि एउटा गीत निकाल्छु, चले ठिक छ, नचले केही छैन, म निस्किन्छु भन्ने हिसाबले नआउनुहोस्। बालुवामा पानी खनाए जस्तो बरु एउटा चाहिँ नि गाउँमा ती बुढा भएका बुवा आमालाई, घर परिवारलाई खुसी मिल्छ नि त 2-4 लाख रुपियाँ पैसाले होइन। अझै पनि त गाउँमा अझै व्यवस्था हुन्छ कि होइन। त्यो हिसाबले हचुवाको भरमा, कसैको हल्लाको भरमा, लैलैको भरमा नआउनुहोस्। तपाईँको साँच्चीकै मनदेखि पहिला हरेक मान्छेमा एउटा एउटा खुबी हुन्छ क्या। जस्तै म के बन्ने भन्ने कुरा मैले नचिनेको हुनसक्छु, तर चिन्न समय लाग्छ। त्यो बेलासम्म मान्छे भौतारिन्छ, दोधारे हुन्छ, यता गरौँ कि उता गरौँ कि यो गरौँ कि त्यो गरौँ होइन। तर जब मान्छेले आफूलाई म चाहिँ यसको लागि पर्फेक्ट हो है भनेर पहिचान गर्न सक्दैन, त्यति बेलासम्म मान्छे लरबरिन्छ नि त। पहिला आफूलाई बुझ्नुहोस्। कुनै डान्सर बन्न आउनुहुन्छ भने डान्स सिकेर, त्यो सिक्दा सिक्दै डान्स सिक्ने क्रममा के थाहा हुन्छ भने म चाहिँ नाचेर खान सक्दिनँ अथवा नाचेर खान सक्छु भने त्यहीँ थाहा हुन्छ। अनि त्यसपछि के लगानी परेन नि त धेरै होइन।
हो।
त्यसरी नै सिकेर आउनुहोस्। सिक्दाखेरि तपाईँलाई थाहा हुन्छ कि तपाईँ त्यसको लागि पर्फेक्ट हो अथवा होइन। त्यो हिसाबले आउनुभयो भने सफल पनि हुन सकिन्छ।
हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ, समय सकिन लागिसकेको छ।
हजुर
यहाँले अहिलेसम्म गाउनुभएको अथवा लेख्नुभएको, सङ्गीत दिनुभएको, आफैलाई मन परेको क्या, आफ्नै गीत आफैलाई मन परेको कुनै एउटा गीत गुनगुनाइदिनुहोस्, त्यसपछि हामी बिदा हुन्छौँ।
हो। परदेशी काइँलो जुन चाहिँ नेपालको परिवेशमा परदेशीका युवाहरूको एउटा कथा हो त्यो चाहिँ होइन। नेपालमा आउँदा सम्पत्ति छैन, श्रीमती छैन भन्ने धेरै कथाहरू आउँथे नि त बिचमा, त्यो इन्टरभ्यूहरू अन्तर्वार्ताहरू आउँथे। त्यो क्रममा मैले बनाएको सिर्जना हो यो। धेरै वर्ष परदेश बसी फर्किँदैछु बल्ल, लाखौँ पठाई हजार माउँदा ए किन होला मल्ल ए काइली, सकुन्जेली कमाए धन अब त निठुरिन भन। हजुर
एकदमै सान्दर्भिक, मार्मिक, त्यो सबैले भोगेको भोगिरहेको गीतहरू छ, गाउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर
र आजको कार्यक्रमको लागि समय मिलाइदिनु भयो, त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, मेरा दुई चार कुरा राख्न दिनुभएको। हस्, thank you.
हस्, आजको हाम्रो कार्यक्रमको समय सकिसकेको छ। आज हामीसँग हुनुहुन्थ्यो गायक, सङ्गीतकार, लेखक साथै कलाकार पनि DR Sujan हुनुहुन्थ्यो। आजको हाम्रो कार्यक्रममा हामीले उहाँसँग कुराकानी गरिसकेका छौँ। कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ। नमस्कार।